गाइस, आज चाहिँ म चाहिँ अल्बानियाको जङ्गलतिर घुमघाम गर्दैछु। अल्बानियाको जङ्गलघारी, खोला, पुलहरू कस्तो छ, यता घरहरू पर टाढा टाढा छ, पर पर। यो के के हो, गाईलाई घाँस, जङ्गल यस्तो सेम सेम नेपालकै जस्तो सबै। घाम लागिरहेछ हल्का यसो। आज छुट्टीको दिन, जङ्गलमा के के पाउँछ यहाँको जङ्गलमा भने पाते सिस्नो जस्तो पाउँछ। हेर्दै हेर्दै घुमिरहे। हमारे साथ एक भाई भी आया, ये तो जा रहा है। यो चाहिँ अल्बानियाको झोलुङ्गे पुल हो। यहाँदेखि मुनि खोलो छ, जङ्गल घारी। हेर्नुहोस् अल्बानियाको जङ्गलहरू सेम तल सेतीको खोज जस्तै छ पुल। यहाँ यो पुल मुनि चाहिँ पानीको ट्याङ्की लगेको छ कि, पानीको पाइप, ठुलो फलामको पाइप लगेको छ। ल हेर्नु तल दुवा हेर्नु न, दुवा अल्बानियाको खोलो जङ्गल घारीभित्र कत्रो कत्रो रुख छ, ठुल्ठुलो रुखहरू छ। यसरी बनाएको छ पुल जङ्गल घारीभित्र खोलाको बिचमा। यता यता अब अलि माथिदेखि बस्ती आउनु थालेछ। पुरा मृगहरू हिँड्दा रहेछन् कि, कछुवाहरू धेरै पाइँदो रहेछ जङ्गलघारी। यहाँ चाहिँ बस्ने ठाउँहरू छ, के के रोपेको छ। जङ्गलघारी जङ्गलघारी छ पुरा। यहाँ यो चाहिँ अङ्गुरको बुट्टाहरू यसरी बार जस्तो बनाएर ट्याक्क रोपाइरहेछन्। यो चाहिँ अङ्गुरको मुना, अब यो अङ्गुर पलाएको छ, यो पछि गएर फल्छ। यहीँ तोरी फुले जस्तो फुलेको छ। बिचबिचमा के के रोपेको छ, पुरा जङ्गल छ। यो के हो, यो फलफुलको नाम के हो थाहा छैन, रोपेको छ। यसरी घर यत्रो यत्रो रुखहरू छ, गाईलाई घाँस टनाटन छ जङ्गलमा, पातलो छ मान्छेको बस्ती। यो चाहिँ रोपेको हुँदो रहेछ, अनि रोपेपछि फलिरहँदो रहेछ कि, यो काटिदिनु पर्ने रहेछ, आफूलाई पलाउँदै फल्दै गर्दो रहेछ। गेट जस्तो पनि भयो अङ्गुरको, पछि अङ्गुर पनि बिक्री गर्ने, अङ्गुरको धेरै खेती हुँदो रहेछ। सबै अङ्गुर रोपेको छ। अङ्गुरलाई हाँगा जमिनमा गाडो अनि यसरी गरेपछि ठ्याक्क तारको माथि माथि कुदाइदिँदा छन् वरिपरि, बिचमा बिचमा अरू फलफुल रोप्दा पनि भयो। फलफुलको बोटहरू रोपेको सबै। यो सिँचाइको लागि पाइपहरू रहेछ ठाउँ ठाउँ। जङ्गलघारी, पुरा जङ्गलघारी छ, घाँस दाउरा टनाटन छ। यहाँको मान्छेहरू घाँस काट्दैन, घाँस दाउराहरू टन्नै छ। यहाँ बार लगाएको छ, खोलातिर जाने बाटोहरू रहेछ। यता ट्र्याक्टरले जोतेर मकै रोपेको छ। जङ्गलघारी किम्बुहरू के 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 पाउँदो रहेछ। यो चाहिँ गाइस अल्बानियाको सेतीको खोज अरे। ऊ तल हेर्नुहोस्, जङ्गलको बिचबाट पानी बगिरहेछ। अल्बानियाको सेतीको खोज भनेको यसलाई भन्छ। तल पानी नि सरेको देखिँदैन, पानी गहिरो एकदम जङ्गलघारीभित्र। यहाँ रुखमा यो पिपल पाते भन्ने नि पाउँछ नि, पिपल पाते र घाँस काटिन्थ्यो नि उहाँ पहाडतिर होइन, पिपल पाते नि मात्रै छ। गाईलाई घाँस त कति हो कति, त्योहरू डाकले त्यो रोड हुँदा पाउने घाँसहरू, बनमाराहरू टन्नै पाउँदो रहेछ। बनमाराहरू सब यस्तो किबुहरू, बनमारा, पिपल पाते, त्यस्तो सिसौको रुखहरू, यो सिसौ होला। जङ्गलघारी यस्तो छ जङ्गलघारी हेर्नुहोस्, रुखका बुटा हेर्नुहोस्, रुखहरू बुढा बुढा रुखहरू छन्, फुल्दैछ, कुनै फुल फुल्दैछ, कस्तो छ सब यहाँ मानेहरू हेर्नुहोस् भुइँमा। गाईको मल बनाएर स्टोक गरेर राख्ने गरेछ। अनि यहाँबाट गाडीले उठाएर लाँदो रहेछ। अनि बोट बिरुवामा हाल्ने, सागसब्जीमा हाल्ने। यहाँनिर गाईको चारोहरू के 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 राखेको रहेछ गाई पालेर। यताभित्र घरका कम्पाउन्ड भइगए, गाडीहरू पार्किङ गर्नेको जग्गा ठाउँ हो। यहाँ घरहरू यस्तरी राम्रो छ त शीतल तरिकाले। वरिपरि शान्त यो भर्खर बनाएको घर छ, वरिपरि आफ्नो जग्गा जमिन पुरेर कम्पाउन्ड गरेर कति राम्रो गरेर बनाएको छ। एउटा घरको गाडी यत्रो छ, गाडी हेर्नुहोस् एकजनाको 3-4वटा गाडी छन्। अनि व्यापार बिजनेस गर्यो खायो।
टमाटर का।
कम्पाउन्ड हेर्नुहोस् यसरी बस्छन् कि। यहाँ हेर्नुहोस् घर कति राम्रो बनाएर कम्पाउन्ड यसरी सागसब्जी बरु किनेर खान्छन्, तर गार्डनहरू आफ्नो चट्ट राम्रो बनाएर बस्छन् यहाँको मान्छेहरू। यहाँ मौरी पालेका छन् घरै पछि हेर्नुहोस्, फुल गुलाबको फुल फुलेको छ। यहाँ आल्चा हेर्नुहोस् फलिरहेछ, आल्चाहरू फलिरहेछन्। फलफुलहरू बोट। अब मौरी पालेपछि यो फुल हुन्छ नि, कुखुरा पालेछन् मौरी पालेछन्, बरु सागसब्जी रोप्दैनन्। तर यहाँ राम्रो तरिकाले एकदम ल हेर्नुहोस् डाँडा काँडा आज उग्रेको राम्रो छ। आफ्नो आफ्नो गाडी छन्, आफ्नो घरमा कम्पाउन्ड गरेर चट्ट दुबो लगाएर ढलाइ गरेर बनाएका छन्। एउटा घरमा एउटा गाडी, कति राम्रो घर छ। यहाँको बच्चा साइकल चलाउँदै आउँदैछ। यस्तो छ त। सिटी में जाके क्या हुआ ऐसा देख्नु चाहिए।
हाँ, सही बोल रहे हैं, कितना अच्छा जगह है। देखो इधर गुलाब का फूल सब इधर
देख हेर्नुहोस् कस्तो राम्रो छ। यो त हेरिरहँ जस्तो गरेर बसेको छन् हौ मान्छे त यहाँ त। ल कस्तो बिन्दास लाइफ छ, बिन्दास लाइफ।
हम लोग गांव घर में आ गए।
गाउँघरका ऊ आएन, याद आएन।
हाँ, लेकिन अच्छा है, बढ़िया सजाया हुआ है।
ऐसै त है हाम्रा गाउँघर, हाम्रा गाउँघरका जैसा हो।
पार्किंग बढ़िया है।
कस्तो छ हेर्नुहोस् अल्बानियाको गाउँघर। हेर्नुहोस् है कस्तो दामी छ कि, कति राम्रो घर बनाएको छ। युरोपका नयाँ स्टाइलका घरहरू है, युरोपका नयाँ स्टाइलका घरहरू। आफ्ना घरमा यसरी गाडी राखेर व्यवसाय गरेर च्याट्टसँगले बस्यो। कस्तो राम्रो घर छ यो घर, कति मनपर्ने घर छ।
है।
क्या हो ये, वो होगा ना जुआ
है, चूहा मेरी डेंजर चूहा।
बहुत बड़ा है, मूसा मूसा बोलता है।
मुंबई में भी ऐसा ही है।
युरोपको यो गाडीलाई छारी पनि भयो, माथि अङ्गुर पनि लगाइदिएको छ, अङ्गुर पनि फल्छ। ल हेर्नुहोस् डाँडा काँडामा बस्न रुचाउँछन् कि यहाँका मान्छे चाहिँ। घर कस्तो दामी बनाएको छ हेर्नुहोस् त। ट्याट्ट लाएर घाम लागेको छ है, घुम्न निस्किया त्यति गर्मी पनि छैन। ओहो हेरिरहँ जस्तो छ नि यार, हेरिरहँ जस्तो। आहा, क्या अच्छा बनाया यार लोग ने, बहुत अच्छा बनाया रे।
घर इधर का आदमी घर बहुत बढ़िया बनाता
हाँ, बहुत पैसा वाला आदमी है ये लोग, है ना।
है।
जो पैसा वाला आदमी है ना वो सिटी में नहीं बस्ना नहीं मांगता है।
नहीं, साइड एरिया में वो सुकून का, वो लोग सुकून खोजता है, साइड एरिया में बनाता है।
हाँ, जो सिटी में बसता है उसका। हेर्नुहोस् घरभित्रको कम्पाउन्डहरू यस्तो दामी छ। घर बनाएर यहाँभित्र बसेर हामीले अब यहाँ चिया बाटामा हिँड्दैछौँ, बोलाएर के यहाँ पानी खाएर जाऊ गर्मी छ भनेर हामीलाई बोलाएर यहाँको मान्छे कति असल हुन्छ नि। हेर्नु तिरानामा घर छ अरे, यहाँ पनि घर बनाएकै 3 तला घर छ। यतै वरिपरि गार्डन, यहाँ कुर्सीमा बसिया छ होइन।
हाँ है मुसलमान दिक्कत।
सब जो जो धनी धनी लोग है ना इधर का,
देखो ये भी पार्क भी बढ़िया बना है।
जो जो धनी लोग है सब मुसलमान है।
हाँ, यार,
जो जो गरीब लोग है,
ए, राजेश भाई, सिटी से बढ़िया घर।
जो जो गरीब लोग है वो दूसरा है।
राजेश भाई, सिटी से इधर का एक चीज मैं देखा हूँ राजेश भाई, इधर का आदमी शौकीन बहुत है घर का।
घर कति राम्रो छ,
और हाँ, और पार्क का भले फूल उल से जो है, फूल का भी शौकीन बहुत है।
बहुत शौकीन है।
फूल देखे तो हर घर के पास फूल से सजाया हुआ है।
गाई देखो, गाई गाई इधर का गाई 14-15 लिटर दूध देता है।
हाँ,
गाई पालन, कुखुरा पालन।
इधर का गाय तो देखो।
गाउँको प्लान हेर्नु, गाउँ खेती यहाँ गाउँ दर फल्दो रहेछ कि, गाउँ लगाएको सबै गाउँ लगाएको, गाउँ खेती हुँदो रहेछ। आइपुग्यो, स्पेसल्ली फर्केर आइपुगेको। अब रुममा आइपुग्यौँ ल, रुममा आइपुगेको साथीहरू। जङ्गलघारी घुम्दै घुम्दै रोडमा निक्लेर गाउँघर हेर्दै हेर्दै रुममा आइपुग्यो। यस्तो छ विदेशको जिन्दगी। अनि साथीहरू के छ, साथीहरूको खबर खाबर के छ? साथीहरू सानो सहयोग गरिदिनु होला सबैजनाले, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है। यो भनेको सुरुवात हो, त्यही भएर साथीहरूसँग जोडिन सकौँ, सबैसँग बोल्न सकौँ, हाँस्न सकियोस्। जिन्दगीमा के छ र? तपाईँ मलाई सब्सक्राइब गर्नुहोस्, म तपाईँलाई सब्सक्राइब गर्छु। तपाईँ मलाई कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, म तपाईँलाई लाइक गर्छु। अरू के छ र हामीले लेन देन है साथीहरू। Thank you सबैजनालाई धेरै धेरै धन्यवाद।